यो सिस्नु हो। सिस्नुलाई हामी चाहिँ काटेर लग्नुपर्ने हुन्छ सुँगुरको चारोको लागि। हामी चाहिँ खास गरी आएको नि त चारो खोज्न हामीलाई, अनि त्यो खिसुकमा के के भन्छ वातिरी चाहिँ खासै पलेको रहेनछ। हेलो हेलो, नमस्ते नमस्कार सबैजना साथीहरूमा, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। अनि आज पनि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। म निर्मला। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला त्यो पनि भनिदिनु होला। आज हामी चाहिँ सुँगुर चारोमा जाँदैछौँ। खाना खाए पछाडि दिउँसोको काम चाहिँ सुँगुर चारो टिप्नको लागि जाँदैछौँ परतिर जङ्गलतिर। त्यही भएर सानो भिडियो बनाउँदैछु। अनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने। अनि त्यही हो, जे जस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला। यो चाहिँ दिदीहरूको जौबारी यस्तो राम्रो, तलतिर चाहिँ अलिक पाक्न लागिसकेछ। हामी चाहिँ चारो भएको ठाउँमा आइसक्यौँ। चारो चाहिँ यो सिस्नु हो। सिस्नुलाई हामी चाहिँ काटेर लग्नुपर्ने हुन्छ सुँगुरको चारोको लागि। हामी चाहिँ खास गरी आएको नि त चारो खोज्न हामीलाई, अनि त्यो खिसुकमा के के भन्छ वातिरी चाहिँ खासै पलेको रहेनछ। अनि यो के भन्छ भाङरे सिस्नु, अल्लो केलाउने यो सिस्नो चाहिँ उम्रेको रहेछ अलिअलि। अनि यही काटेर लग्नुपर्ने हुन्छ हामीले चाहिँ सुँगुरको चारो। फाइनल्ली मैले सुँगुर चारो पनि काटिसकेँ। अनि त्यस पछाडि अब घर जानुपर्ने हुन्छ। मैले चाहिँ दुई भारी चारो काटेँ, एक भारी चाहिँ यहाँ छ, एक भारी रमितले बोक्नु भएको छ। त्यही हो, आजको चारो चाहिँ यही सिस्नो भयो। अनि अरू त के त्यो खिचुकमा उम्रेकै थिएन नि त, त्यो भएर यो सिस्नो काटेको हामीले चारो चाहिँ।
घर फर्किँदैछौँ। हिँड्छु म सिस्नो बोकेर।
फिस
कतिखेर घर पुगिन्छ अब लगभग लाग्छ हामीलाई 2 मिनट जति घर आइपुग्न आँटेको हो। चारो चाहिँ लिएर आइसकेको छौँ हामी। अब हुन्छ नि त्यहाँ लगेर सुँगुरलाई भ्याटभुट भ्याटभुट भएर छिटो छिटो बढ्नु पऱ्यो सुँगुर, त्यस पछाडि काटेर खानुपर्छ। दसैँ आइसक्यो, तनाव पो छ त। यस्तो दामी छ हाम्रो बाटो फेरि।
हामी चाहिँ घर आइसक्यौँ। घर आइसके पछाडि अब खाजा खाने कुरो हुँदैछ। उसले चाहिँ यहाँ हाम्रो दरबार बनाउँदैछ होइन। अनि त्यही हो, अब खाजा खानुपर्ने हुन्छ। अनि खाजा अचार बनाउनुको लागि मैले धनियाँ टिपेर ल्याइसकेको छु। आजको भिडियो चाहिँ यहीँ अन्तिम, नेक्स्ट भ्लगमा भेटौँला। जे जस्तो भए पनि मेरो भिडियो हेरेर मनोरञ्जन गर्नुभयो होला। अनि मेरो भिडियोको के कस्तो लाग्छ सबै प्रतिक्रिया चाहिँ दिनुहोला। राम्रो लागेमा पनि नराम्रो नलागेमा पनि त्यही हो, जे जस्तो लाग्छ भनिदिनु होला।